जै मंगोल छ है हे गोपाल तिमलाई करोडौ मंगोलको। आजको दिनमा स्वागत गर्छौँ, आजको दिनमा स्वागत गर्छौँ तिमी वीर गोपालको, तिमी वीर गोपालको। जय मंगोल छ है हे गोपाल तिमलाई करोडौ मंगोलको।
धन्यवाद। किनभने मैले एउटा गाना गाउन छोडिसकेको थिएँ र प्रेसिडेन्टको एउटा निर्देशनअनुसार मैले आज गाएको तपाईँहरू समक्ष राखेँ। मैले लामो समयपछि गीत गाएँ र मेरो एउटा यो अपरेसन, एपेन्डिक्सको अपरेसन भएको कारणले गर्दा अलिकति बडी एकदम कमजोर छ र लामो समयपछि नगाएको कारणले गर्दा अलिकति स्वर पनि हल्लिरहेको फिल भयो आफूलाई पनि। र आगामी दिनमा म राम्रो गाउनेछु भन्ने एउटा तपाईँहरू समक्ष प्रतिबद्धता राख्न चाहन्छु। र धन्यवाद। आज यस डाक्टर गोपाल गुरुङज्यूको 89औँ जन्मोत्सव कार्यक्रमका सञ्चालक, साथै मोरङ जिल्ला सभाका सचिव र आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि र अन्य अतिथिज्यूहरू र जति पनि यो मंगोल नेसनल अर्गनाइजेसन, जिल्ला सभा मोरङ र उलाबारी नगर सभाको संयुक्त आयोजनामा सफल भइरहेको यो कार्यक्रम डाक्टर गोपाल गुरुङज्यूको 89औँ जन्मोत्सव कार्यक्रममा आफ्नो कामलाई थाती राखेर, आफ्नो व्यवसायलाई पनि बन्द गरेर यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनका लागि उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण चिर अपरिचित अहिन्दू मूलवासी मङ्गोल आमा बुवा, दाजुभाइ, दिदीबहिनी र साना साना भाइ बहिनीहरूमा मेरो एकमुष्ट रूपमा अभिवादन राख्न चाहे, स्वीकार्नुहोस्। जय मङ्गोल। र म धेरै कुरा तपाईँहरू समक्ष राख्न चाहिनँ, तपाईँहरूलाई पनि हतार भइसकेको होला। पूर्व वक्ता साथीहरूले धेरै राम्रो कुराहरू तपाईँ हामी समक्ष राखेर गइसक्यो र म के मात्रै एउटा अनुरोध गर्न चाहन्छु भने अघि पूर्व वक्ता अग्रज मभन्दा बुद्धिजीवी सरहरूले डाक्टर गोपाल गुरुङज्यूको उहाँले स्थापना कालदेखि नै उहाँले साङ्गठनिक रूपमा र उहाँले व्यक्तिगत रूपमा लडेको लडाइँहरू, सङ्घर्ष गरेको कुराहरू तपाईँहरू हामीमाझ राखेर गइसक्नु भएको छ। र मैले अहिले मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँ हामीले सङ्घर्ष गरेर अगाडि बढिराख्दाखेरि, हिँडिराख्दाखेरि धेरै अग्रज र सङ्गठनमा सङ्घर्ष गर्ने साथीहरू पनि एउटा निराशाजनक कुरा गरिरहेको भेट्छु, सुनिरहेको देख्छु। पक्कै पनि त्यो हाम्रो निराशाजनक कुराहरू, हाम्रो निराशापनहरू चाहिँ आज यो डाक्टर गोपाल गुरुङको 89औँ जन्मोत्सवसँगै छुमन्तरको भरमा गायब भएर जाओस् भन्ने एउटा शुभकामना पनि तपाईँहरू समक्ष राख्न चाहन्छु। किनभने तपाईँ हामी सबैलाई थाहा छ, यो हाम्रो लडाइँ भनेको चानचुने लडाइँ होइन, महासागर उल्टाउनु पर्ने लडाइँ हो। 400-500 वर्षसम्म हामीलाई एउटा शासन पद्धति, एउटा क्रूरतापूर्वक दमनले थिचिएको यो शासन पद्धतिलाई उल्टाउनु पर्ने कुरा छ। पक्कै पनि तपाईँ हामीले सोचेको जस्तो 2 वर्षमा, 4 वर्षमा, 5 वर्षमा नतिजा नआउला, तर हामीले के एउटा अपेक्षा गरेका छौँ भने हाम्रो भावी सन्ततिले, हाम्रो भविष्यमा आउने हाम्रा साना साना भाइ बहिनी केटाकेटीहरूले चाहिँ पक्कै पनि हामी जस्तो यो एउटा के भन्छ दुःखको जिन्दगी, गरिबीको जिन्दगी, मानव अधिकार अस्तित्वविहीन बाँच्नुपर्ने छैन भन्ने एउटा आशा पनि लिएको छु। र अन्त्यमा म के भन्न चाहन्छु भने अघि पनि भनिसकेँ, किनभने तपाईँ हाम्रो अघि प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ कि हाम्रो समयको फल, हामीले जित्ने समय, हाम्रो अब जुन हामीले डाक्टर गोपाल गुरुङज्यूले यत्रो लामो समय 50 वर्ष उहाँले।
सङ्घर्ष गर्नुभएको समय त्यो घडी अब नजिकिँदैछ। प्रेसिडेन्टज्यूले पनि भनिसक्नु भएको छ कि अब हाम्रो हाँस खेल गर्ने, हाम्रो हिजो हराएको हाँसो, हिजो हाम्रो हराएको खुसी अब फिर्ता दिने हुन आउँदैछ। अब यो छोटो समयमा तपाईँ हामी कतै पनि नबिच्किकन, तपाईँ हामी कतै पनि नहच्किकन, सङ्गठनमा निरन्तर रूपमा दायाँ बायाँ नगरिकन एकबद्ध रूपमा भएर लागिरहौँ भन्ने एउटा अनुरोध पनि गर्न चाहन्छु। र यो अनुरोध मैले तपाईँहरू समक्ष किन राखेँ भन्दाखेरि म एउटा जिल्ला सभाको अध्यक्ष भएको हैसियतले किन भने भन्दाखेरि मलाई थुप्रै कलहरू आइरहेको छ अहिले, यो ठाउँमा पनि कार्यक्रम गरिदिनु पर्यो, यो ठाउँमा पनि मंगोल नेसनल अर्गनाइजेसन कुराहरू तपाईँहरूले सर्कुलर गरिदिनु पर्यो, यो ठाउँमा पनि गठन गरिदिनु पर्यो भनेर यहाँ अविनाशज्यू र म साथमा बस्दाखेरि थुप्रै कलहरू काने पोखरीबाट, पथरीबाट, नचिनेको होइन अपरिचित व्यक्तिहरूबाट आइरहेको छ। किनभने हिजोको दिनमा हामी पहिचान भनौँ, हामीले विभिन्न बाहुने पार्टीहरूमा लागेर हामीले हली गोठाला गरौँ, तर त्योबाट मुक्ति छैन रहेछ। अब मर्ने बेलामा बाटो देखियो, तर पनि अब सन्ततिको लागि केही गरेर जान्छौँ भनेर उहाँले फोन गर्नुभएको थियो। र एक प्रकारको हामीलाई एकदम बडो खुसी पनि लाग्यो क्या, किनभने हिजोको दिनमा यसरी फोन गरेर आउँदैन थियो। र मैले सोचेँ अब समय आएछ, अब हाम्रो जनताले खोज्न थालेछन् मंगोल नेसनल अर्गनाइजेसनको कुराहरू, दर्शनहरू अब यो देशमा नभई नहुने रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। र तपाईँहरूलाई पनि मैले के अनुरोध गर्न चाहेँ भन्दाखेरि तपाईँ हामीले चाहिँ एउटा घरमा बसिराख्दाखेरि आफ्नो पारिवारिक समस्या होला, आफ्नो विविध समस्या होला, तर हामी सङ्गठनको एउटा सिद्धान्त दर्शन गहिराइमा पुग्न खोज्दाखेरि, खोज्न नसक्दाखेरि कति भोलिको दिनहरू हामी एउटा दूरदर्शी भएर देख्न सक्दैनौँ। भोलि यस्तो दिन आउँछ भनेर हामीले परिकल्पना गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ के विश्वास गर्नुपर्छ भने हिजोको अग्रज, हिजो हाम्रो बाबा बाजे पुर्खाहरूले त 30औँ वर्ष, 32औँ वर्ष, 35 वर्ष सङ्घर्ष गरे भने अब हामीले 5-10 वर्ष सङ्घर्ष गर्न सक्दैनौँ भनेर त्यो अठोट लिएर चाहिँ तपाईँ हामी अब अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्णलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु एउटा हृदयबाट नै, अब मंगोल नेसनल अर्गनाइजेसनको समय नजिक आइराखेको छ। त्यस कारणले गर्दा तपाईँ हामी कहीँ कतै दायाँ बायाँ नगरी नाच्न जान्नेले नाचेर सङ्गठनलाई सघाउने, गाउन जान्नेले गाएर, आर्थिक रूपमा सबल हुनेले आर्थिक रूपमा दिएर, भौतिक रूपमा हिँड्न सक्नेले भौतिक रूपमा, नैतिक रूपमा समर्थन गर्ने सक्नेले नैतिक रूपमा, जसरी हुन्छ सङ्गठनको निम्ति केही न केही तपाईँ हामीले गर्नै पर्छ। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि आज मैले मेरो भान्जालाई पनि यहाँ लिएर आएको छु। हाम्रो भोलि सन्ततिले तपाईँ हामीलाई सोध्दो रहेछ क्या, खोज्दो रहेछ, तपाईँले सङ्गठनको निम्ति के गर्नुभयो भनेर खोज्दो रहेछ क्या। किन मैले यो कुरा तपाईँहरू समक्ष राखेको भन्दाखेरि जब मैले भान्जालाई रिसर्च सेन्टर लगेर गएँ अनि सङ्गठनको निम्ति यत्रो कुदेको देख्छ मामा, यत्रो सङ्घर्ष गरेको देख्छ, अनि त्यो सहयोगार्थमा नाम लिस्टमा हेऱ्यो क्या मेरो भान्जाले, हेर्दाखेरि मेरो नाम देखेन। तर मैले चाहिँ दिन नखोजेको होइन, मैले दिन प्रयत्न छु, तर सङ्गठन।